11 जुलाई कुचबिहारमा भएको एडमिनिस्ट्रेटिभ मिटिङमा जुन सिलगढी, दार्जिलिङ अनि जलपाइगुडीको कतिपय क्षेत्रहरूलाई र त्यहाँका पुलिस स्टेसनलाई सिलगढी कमिसनरेटमा जुन गाभिने कुरो घोषणा गरिएको थियो, तत्पश्चात त्यसमा जीटीए क्षेत्रबाट सुकुना पुलिस स्टेसन अनि सेवोक पुलिस स्टेसन रहेको थियो। यो विषयलाई लिएर मैले गत 21 तारिक जुलाईको दिन कलकत्तामा धरमतलामा मैले माननीय मुख्यमन्त्रीलाई यो कुरा जनाएको थिएँ र उहाँले एउटा जीटीएको तर्फबाट पत्र लेख्ने मलाई सुझाव दिएको थियो। त्यसै अनुरूप मैले 24 तारिक जुलाईको दिन माननीय मुख्यमन्त्रीलाई यो दुईटा थाना जुन सुकुना थाना अनि सेवोक थानालाई चाहिँ यसलाई सेवोक सिलगढी पुलिस कमिसनरेटमा गाभिनु हुँदैन भनेर मैले एउटा पत्र लेखेको थिएँ र आज पनि यो विषय लिएर फेरि म रिमाइन्डर पठाउँदैछु र कतिवटा सोसियल मिडियामा यसको नेगेटिभ क्याम्पेनिङ भइरहेको छ। तपाईँहरूले यथार्थमा गएर बुझ्नुपर्छ र हामीले प्रयास गरिरहेका छौँ अनि थाना जानु हुँदैन भन्ने हाम्रो माग छ र हामी जीटीएको तर्फबाट यो प्रयासरत छौँ। अर्को कुरो तपाईँहरूलाई विदितै भएको कुरो हो कि 1955 सालमा पहाडको लागि अलग्गै युनिभर्सिटी बनिनुपर्छ भन्ने माग थियो, जसलाई दार्जिलिङ म्युनिसिपालिटीले त्यस्ता कुरा दार्जिलिङ म्युनिसिपालिटीले एउटा रेजुलेसन एडप्ट पनि गरेको थियो। बादमा गएर 1962 सालमा नर्थ बेङ्गल युनिभर्सिटी तर within district of Darjeeling दियो, तर त्यो श्रीरामपुर सिलगढीमा दियो, जो पहाडको लागि दिएको थियो, मागिएको थियो। र यस पछाडि जति बेला जीटीएको एग्रिमेन्ट साइन भयो त्यति बेला Government of West Bengal, Government of India र गोर्खा जनमुक्ति मोर्चा भएको थियो। त्यसमा एग्रिमेन्टको एनेक्सर 2मा र एक्टमा पनि लेखिएको छ र त्यो मुताबिक सेन्ट्रल युनिभर्सिटी हुनुपर्ने पर्छ भन्ने माग राखिएको थियो। तर त्यस्ता कङ्ग्रेस लेड गभर्मेन्ट थियो अनि कङ्ग्रेस लेड गभर्मेन्टले पनि त्यसमा आफ्नो एग्रिमेन्टमाथि त्यति काम गरेन। पछिबाट भारतीय जनता पार्टीको गभर्मेन्ट आएर पनि यो भएन र जति बेला चुनाव आउँछ यी मुद्दाहरू उठेर जान्छ सेन्ट्रल युनिभर्सिटीको कुराहरू। र आजसम्म करिबन 10 वर्ष काटेर जाँदाखेरि पनि जीटीए यो भित्र हाम्रो 8 वर्ष काटेर जाँदाखेरि पनि जीटीए भित्र सेन्ट्रल युनिभर्सिटीको एउटा पहल नभएको हामीलाई थाहा भयो। र जति बेला हामीले बोर्ड अफ एडमिनिस्ट्रेसनको पदभार लियौँ 25 तारिक सेप्टेम्बरको दिन, तत्पश्चात हामीले यो बारम्बार अलग्गै हाम्रो हिल्सको लागि स्टेट युनिभर्सिटी हुनुपर्छ भन्ने हाम्रो माग थियो। अनि त्यसै अनुरूप कालिम्पोङमा भएको एडमिनिस्ट्रेटिभ मिटिङमा पनि यो राखिएको थियो। र म आज पश्चिम बङ्गालको मुख्यमन्त्री साथसाथै सबै क्याबिनेट, वेस्ट बेङ्गालको क्याबिनेट अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई म धन्यवाद दिन चाहन्छु कि भोलि 31 तारिक वेस्ट बेङ्गालको एसेम्ब्लीमा दार्जिलिङको लागि अलग सेपरेट युनिभर्सिटीको बिल प्लेस गरिँदैछ अनि यसलाई भोलि नै पारित पनि गरिँदैछ। र अब हुने दार्जिलिङ पहाडको लागि स्टेट युनिभर्सिटीको नाम ग्रीनफील्ड युनिभर्सिटीको नामले हामी जान्दछौँ। र यसको हामीले मंगपुको जोगीघाटमा 100 एकर ल्यान्ड आइडेन्टिफिकेसन भइरहेको छ। यसको निम्ति संयुक्त रूपमा DM office, GTA officials, DM officials अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गालको अफिसियलले त्यो इलाकामा गएर अगावै सर्वे गरिसकेको छ र यसको भोलि पास भइसकेपछि यसलाई निर्माण गर्ने कार्य सुरु भएर जान्छ। र अब हामीलाई एउटा खुसीको कुरो हो कि अब यो स्टेट युनिभर्सिटी बनिसकिसकेपछि हाम्रो नानीहरू युनिभर्सिटीको निम्ति नर्थ बेङ्गाल युनिभर्सिटी या अरू युनिभर्सिटीमा जानु परेन, आफ्नै पहाडमा आफ्नो युनिभर्सिटी भनेको यो एकदमै खुसीको कुरो हो। यो एकदम ठुलो उपलब्धि हामीले हासिल गरेका छौँ। यसको निम्ति सम्पूर्ण जसले पनि मैले गरेको काममा सपोर्ट गरे, जसको निम्ति म दुईजना एमएलए अमरसिंह राई, रोहित शर्माज्यू, हाम्रो vice chairman Anit Thapa, principal secretary Subrata Biswas, हाम्रो जीटीए सेक्रेटरी श्री मुरुगन, ज्योतिमय तान्ती एडुकेसन सेक्रेटरी र इन्टायर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु कि आज धेरै दिनदेखि रहेको सपनालाई, धेरै वर्षदेखि लिएर आएको सपनाहरूलाई चाहिँ पुरा भएर जाँदैछ। र सम्पूर्ण जनता जनार्दनलाई पनि म बधाई दिन चाहन्छु कि अब हामीले हाम्रो खुसीको खबर तपाईँहरू सञ्चार माध्यमले व्यापक मात्रामा प्रसारित गर्ने म अनुरोध गर्दछु।
एकदमै खुस।